विकास, समृद्धि र आत्मनिर्भरताको लागि हामी स्वयं बलियो र मजबुत हुनुपर्छ। कसैसँग शरणमा पर्नु र कसैसँग अपहेलित हुनु हाम्रो लागि दुर्भाग्य हो। हामी नेपाली युगौँ युगदेखि हामी सबैसँग लड्दै र सामना गर्दै आइरहेका छौँ। पछिल्लो समयमा मात्रै नेपालका त्यस्ता भ्रष्टाचारी, त्यस्ता घुसखोरी, त्यस्ता अपराधी नेताहरूले गर्दा नेपालीको शिरलाई झुकाइरहेका छन्। तपाईँ हामी सबैलाई थाहा छ। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। शिक्षा, स्वास्थ्य त्यसै गरी मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा आज तपाईहरूलाई एउटा यस्तो रमाइलो भन्दा पनि एउटा यस्तो यथार्थ कुरा तपाईहरूको माझमा लिएर उपस्थित भएका छौँ। कहिले स्वास्थ्यका कुरा, कहिले शिक्षाका कुरा, कहिले मनोरञ्जनका कुरा त कहिले विभिन्न प्रकारका चर्चित कुराहरूलाई तपाईहरूको माझमा लिएर उपस्थित हुने गर्दछौँ। तपाईहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने अन्त्यसम्म हेरेर साथ दिनुहोला, किनकि कुनै पनि भिडियोहरूलाई हेरिसकेपछि त्यसको आन्तरिक कुरा थाहा पाउनको लागि अन्त्यसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। अनि मात्र सबै कुराको पर्दाफास हुन्छ, अनि मात्र सबै कुरालाई तपाईहरूले सुन्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ। यसै क्रममा आज तपाईहरूलाई एउटा सनसनीपूर्ण यथार्थ कुरा र जुन कुरा यहाँ बोलिएको छ त्यो कुरा यथार्थ भएको कुरा तपाईहरूको माझमा राख्दछौँ। तपाईहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। उत्तर कोरियाबाट आयो 3 करोड नेपालीलाई चकित पार्ने खबर। पुरा भिडियो हेरेर मात्रै थाहा पाउनुहोस्। उत्तर कोरियाका नेता किम जोङ उनले राष्ट्रिय स्वाभिमानको लागि लड्न नेपालले पनि आणविक हतियार उत्पादन गर्नुपर्ने सुझाव दिएका छन्। उनीले यति मात्र होइन, मैले आणविक हतियार उत्पादन गर्नको लागि सहयोग गर्छु पनि भनेका छन्। नेपालका एमालेका नेता माधव कुमार नेपालसँगको भेटमा नेता किम जोङले भारतको अगाडि नेपालीले आणविक हतियार निर्माण गरे मात्र भारत र चीनले नेपाललाई हेप्न छोड्ने बताए। पक्कै पनि हो, विज्ञान र प्रविधिको यो समयमा हामीले भरुवा बन्दुक समाएर कसैले हामीलाई पनि हेप्न छोड्दैनन्। त्यसैले हामीले युग र परिस्थिति अनुसार हामी बदलिनु पर्ने हुन्छ। हामीले पनि आणविक हतियारहरू बनाउनु पर्ने हुन्छ। यसको लागि किम जोङले म सहयोग गर्छु भनेका छन्। अमेरिकासँग परमाणु आक्रमण भन्दा शान्ति वार्ताको माध्यमबाट विवाद समाधान गर्न एमाले नेता नेपालले दिएको सुझावलाई व्यवस्था गर्दै नेता किम जोङले उल्टै नेपाललाई आणविक हतियार उत्पादन गर्न सुझाव दिए। आणविक हतियार उत्पादन गरिसकेपछि चीन र भारत आफै आफ्नो बाटो लाग्ने र हेप्न छोड्ने उनले बताए। यो कुरा सत्य हो कि, किनभने युग परिवर्तन हुँदैछ। विज्ञान र प्रविधिको यो समयमा हामीले बन्दुक समाएर सीमा सुरक्षा गर्न सक्दैनौँ। हामीले आणविक र वैज्ञानिक तरिकाले हाम्रो देशको सुरक्षा गर्नुपर्ने यो कुरा जायज छ। एसियाली देशका संसदहरूको सम्मेलनमा सहभागी हुन उत्तर कोरिया पुगेका पूर्व प्रधानमन्त्री समेत रहेका एमाले नेता नेपाल र उत्तर कोरियाका नेता किम जोङको भेटवार्ता भएको थियो। किम जोङले भनेका ती सुझावहरूलाई पनि व्यवस्था गरेका थिए माधव कुमार नेपालले। तर यो व्यवस्था गर्नुपर्ने कुरा होइन, तर उनले भन्नुपर्ने हो हामीलाई सहयोग गर्नुहोस्, हामी एकदमै देशको लागि सुरक्षा दिनको लागि हामीले यस्तो काम गर्नलाई अगाडि बढ्छौँ भन्नुपर्ने हो। तर नेपालका मुतुवा नेता त भइगयो, किन सहयोग गर्नलाई आवाज उठाउँथे त? नेपाल भारतको सामु झुके त भइहाल्यो नि, होइन र? तपाईहरू आफै बुझ्नुहोस्। सहभागी भ्रमण टोलीका सदस्यका अनुसार नेपालले भूमिका बाँधेर अमेरिकासँग विवादलाई न्यूनीकरण गर्न कूटनीतिक माध्यमबाट वार्ता गरी समाधान गर्ने सुझाव दिएको। तर उनले उल्टै कसैको दादागिरीसँग नझुक्न आणविक हतियार निर्माण गर्न सुझाव दिएका थिए। पक्कै पनि अहिलेको समयमा कसैको दादागिरीसँग पनि झुक्नु हुँदैन। त्यसैले हामीले पनि भारतको लागि र भारतको झुकुवा प्रवृत्ति र भारतको दमनलाई हामीले सहेर बस्न उपयुक्त हुँदैन। किमजोङको सुझावले नेता नेपालको कुनै जवाफ नदिएर उनी मौन बसे। उनी फर्किए नेपाल। उत्तर कोरियाका नेता किमजोङसँग भेट्न एमालेको पहिलो शीर्ष नेता हुन् कि नेता माधव कुमार नेपाल। नेपाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग आफूले नेता किमजोङसँग भेट गरेर आणविक हतियार नभएर वार्ताको माध्यमबाट विवाद समाधान गर्न सुझाव दिएको बताए। नेता नेपाल सहितका सांसदहरू प्याङयाङ गएका थिए। उत्तर कोरियाका नेता किमजोङले भनेका थिए कि तपाईहरूले कसैको सामु झुक्नु पर्दैन, कसैको दादागिरीलाई सहेर बस्नु पर्दैन। तपाईहरूले आफ्नो सुरक्षा आफै गर्नको लागि बरु हामीसँग माग्नुहोस् केही सामानहरू, हामी सहयोग गर्छौँ। त्यसैले अहिलेको युग र अहिलेको परिस्थिति अनुसार तपाईहरू अघि बढ्नुपर्ने हुन्छ, अनि मात्र भारत र चीनले तपाईहरूलाई हेप्न सक्दैन। त्यसैले तपाईहरूले आणविक हतियारहरूको निर्माण गर्नुहोस् र तपाईहरू सुरक्षित रहन सक्नुहुनेछ भनेका थिए। हो, हुन पनि हामीले आफ्नो सुरक्षा आफै गर्नको लागि आफूले विभिन्न प्रकारका औजारहरू निर्माण गर्नुपर्ने हुन्छ। अहिलेको यो विज्ञानको युगमा, विज्ञानको जमानामा हामीले एउटा भरुवा बन्दुक बोकेर हामी बस्यौँ भने सबैले हेप्न सक्छन्, त्यो तपाईँ हामी सबैलाई थाहा छ। गाउँघर अनि सहर बजारमा पनि तपाईँ हामीले देखेकै कुरा हो। ठुल्ठुला घर हुनेहरूलाई कसैले पनि हेर्दैन, उनीहरू आफै बलिया र मजबुत हुन्छन्। र जुन जसको झुपडी छ, जसको थोत्रो घर छ, त्यस्ता मानिसलाई सबैले हेप्छ। जस्तो प्रकृति प्रकोप आउँछ, बाढी पहिरो आउँछ, चट्याङ हावा हुरी आउँछ, ती सबैमा पर्छ। त्यस्तै हो नेपाल पनि। नेपाल भनेको दुई ढुङ्गा बीचको तरुल हो। त्यसैले हामीले आफ्नो सुरक्षा आफै गर्नको लागि आफै विभिन्न प्रकारका औजारहरू निर्माण गरेर हामीले आफ्नो सुरक्षा आफै गर्नुपर्छ। किमजोङको यो सराहनीय सुझावलाई हामीले आत्मसम्मान गर्नुपर्छ र उहाँलाई सलाम गर्नुपर्छ। हामीले आफ्नो सुरक्षा आफै गर्नको लागि जे जस्तो समयमा पनि हामी पछाडि हट्न हुँदैन। हाम्रा पुस्ताहरूले गरेका थिए कि नेपाल र नेपालीको हितको लागि र विश्वमा नेपालीलाई चिनाउनको लागि आफूले गर्दनमा खुकुरीको धारमा टेक्दै टेक्दै गएर भए पनि अङ्ग्रेजहरूसँग जसरी लडेका थिए र आफ्नो देशलाई र आफ्नो बहादुरीलाई विश्व सामु चिनाएका थिए। हो, त्यस्तै हो, हामी नेपाली पनि कसैको सामु झुक्न हुँदैन, कसैको सामु लुक्न हुँदैन र कसैले धम्काउँदैमा हामी डर्न हुँदैन। हामी आत्मनिर्भर बन्नको लागि आणविक मात्र होइन, आर्थिक र शैक्षिक र विभिन्न प्रकारका पर्यटकीय र सम्पूर्ण सम्भावना बोकेको यो नेपाल देशमा हामीले अबदेखि हामी आत्मनिर्भर बन्नको लागि हामी युवाहरू र हामी सम्पूर्ण जागरुक भएर मात्रै अगाडि बढ्नुपर्छ। यी भनिरहँदाखेरि तपाईहरूलाई हाँसो लाग्न सक्छ। तपाईँ नेपालमा हुनुहुन्छ या त विदेशमा हुनुहुन्छ, जुन देशमा भए पनि तपाईँले आफ्नो मातृभूमिलाई, आफ्नो माटोलाई माया गर्नुहुन्छ भने यो भिडियो अवश्य सेयर गर्नुहोला। किनभने त्यो किमजोङको त्यो बोली एकदमै राम्रो बोली हो। आफ्नो सुरक्षा आफै गर्नुपर्छ र यो समयमा कसैसँग कसै पनि झुक्न हुँदैन। पक्कै पनि भनेका थिए कि तपाईहरूलाई कुनै सामानको आवश्यकता पर्छ भने हामी सहयोग गर्नलाई पछि हट्ने छैनौँ। तपाईँ आउनुहोस्, तपाईँले हामीलाई भन्नुहोस्, हामीले तपाईँलाई सहयोग गर्छौँ भनेका थिए। तर हाम्रा नेपालका नेता त भइगए, 84-85 काटेका बुढा बुढा नेताहरू छन्, अनि कसरी हुन्छ देशको विकास र परिवर्तन? त्यसैले तपाईहरूले यो भिडियो हेरिसकेपछि के शिक्षा पाउनुभयो त? जे शिक्षा पाउनुभयो, जुन सन्देश पाउनुभयो, त्यो सन्देश तपाईँले तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् र कमेन्ट गरिसकेपछि तपाईँहरूले लाइक र त्यसै गरी युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै आजलाई भने जीएस नेपालका सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तुता र प्राविधिक साथी पनि छुट्टिन्छु। बाबाई, फेरि नयाँ विषयवस्तु र नयाँ मनोरञ्जनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने छुट्टिन्छु। बाबाई, शुभ समय, शुभ पल।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।